तपाईँहरूको लागि एउटा खुसीको खबर छ, एकदमै खुसीको खबर। ओ my God, मलाई त यस्तो सरप्राइज दिएर हेर्नु साथीहरू। नाम गरेको त त्यही एउटा नम्बर छ मसँग। ए भगवान्, यो मान्छे सबैलाई भन्नुभएको अरे कि चन्दालाई नबताउनु है, मैले सरप्राइज दिने हो भनेर।
उहाँलाई चन्दा दिँदा नभन्नु है म आइनु भनेर। यस्तो दुःख त काम गर्ने बेला नि भन्दैन क्या।
कति आइसक्यो आँटेको मलाई।
तर एकैचोटि आयो भन्ने भएन, म त थर आँखामा आँसु आयो, म त यस्तै।
सरप्राइज दिने भन्दा भन्दै हार मानेर लास्ट। हरेक समयमा मलाई साथ दिनुभयो, जुनसुकै किसिमबाट पनि, इमोसनली पनि, फाइनेन्सियली पनि।
ए साइडमा।
कस्तो पहिलो मलाई फुल टिपेर ल्याइदिनु भएको थियो कि मदनजीको लागि सेतो फुल भगवान्। जानु हर चिजमा सविताजी, हर चिजमा। अफिस जाँदा ढिला भयो, सविताजी बाबु आउँदैछ, ए नातिनो मैले नास्ता बनाएँ, मैले दिइहालेँ। Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु साथीहरू। अनि एकदमै खुसीको कुरा, भगवान्को आशीर्वादले मधुलाई पनि ठिक भएको छ, अर्थात् राति राम्रोसँग सुत्यो आज बल्ल। हिजो पनि सन्चो थिएन, त्यही भएर I'm so sorry guys, हिजो मैले भ्लग राख्न पाइनँ, किनभने अफकोर्स मधु बिरामी भएपछि त्यो एडिटिङहरू यताउता भ्लगिङ गर्नेतिर ध्यानै जान्न कि मेरो एकदमै माइन्ड डिस्ट्र्याक्ट हुन्छ अनि अपसेट हुन्छ नि त, त्यसले गर्दा एनर्जी नै थिएन कि शरीरमा मनमा। सो आज गएको राति चाहिँ मजाले सुत्यो अनि घर पठाउने पनि तयारी गर्दैछु, कोही भने जस्तो मान्छे पायो भने पठाउँछु भन्ने सोचिरहेको छु, किनभने केही दिन अलिक बढी बस्छ भनेर म चाहिँ अलि ढिला ढिला जान्छु। बट आज तपाईँहरूको लागि एउटा खुसीको खबर छ, एकदमै खुसीको खबर। के छ त थाहा छ साथीहरू? सविता आउनुभएको रहेछ कि सविता। ओ my God, मलाई त यस्तो सरप्राइज दिएर हेर्नु साथीहरू, बिहानै फोन गर्नुभएको आफ्नो नम्बरबाट। म त पुरै सक के, पुरै सक। अनि विदेश हुनुहुन्छ, सविता नाम गरेको त त्यही एउटा नम्बर छ मसँग। ए भगवान्, यो मान्छे आएर रहेछ मलाई फोन गरेको भन्ने कुरा मलाई कन्फर्म भयो कि। अनि फेरि पहिले पनि मलाई किन डाउट लागिरहेको थियो भने एकजना कसले पनि मलाई युट्युबमा नि कमेन्ट गर्नुभएको थियो, बट मैले खासै ध्यान दिइनँ, मतलब ख्याल भएन कि सर कता कता देखेँ जस्तो लाग्थ्यो, हतारमा हेऱ्यो होला। अनि हिजो अस्ति मलाई आमाले नै फोन गर्नुभएको थियो, इसाई बानीले म्यासेजमा दिदी कहिले आउनुहुन्छ भनेर लेखेको थिएँ। अर्को बहिनी अरुणाले पनि म्यासेज गरिरहेको थिइन् कि मैले होला अब अफकोर्स बाबुको बिदा भएपछि उनीहरूलाई पनि असैट लाएर होला फोन गर्नुभएको भन्ने जस्तो भएको थियो। आमाले नै सोध्नुभएको थियो, बट पछाडिबाट अनि सविताजीले नबताउनु है नबताउनु है भन्नुभएको चाहिँ सबैलाई भन्नुभएको अरे कि चन्दालाई नबताउनु है, मैले सरप्राइज दिने हो भनेर। अनि उपाय नलाएर म यत्रो दिन गइनँ नि त, त्यही भएर भएन फोन गर्नु पऱ्यो भनेर फेरि फोन गर्नुभएको आफ्नो नम्बरबाट। म त पुरै सक के, म यति खुसी लाग्यो। धेरै बेर भिडियो कल भयो, मैले अलिकति सुट पनि गरेको छु, त्यो पनि तपाईँहरूले हेर्नुहोला। अनि धेरैजना नयाँ साथीहरू जोडिनु भएको छ अहिले होइन, उहाँहरूलाई सविताजी को हुनुहुन्छ, मेरो को पर्नुहुन्छ तपाईँहरूलाई थाहा नहुन पनि सक्छ। सो केही विगतको मेमोरिजहरू, पुरानो भ्लगहरू जति पनि छ सविताजीसँग बिताएको मैले समयहरू, अनि उहाँ विदेश जाने बेला अनि उहाँसँगको बन्डिङ, विदेश जाने बेलामा गरेका सपिङहरू, अनि डुल्न घुम्न हिँडेका यादहरू कति धेरै छ। म कति इमोसनल भएको थिएँ, सबै कुरा छ तल तल गएर पुरा भ्लग तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर पनि डिटेलमा नयाँ जोडिएका साथीहरूका लागि मैले केही क्लिपहरू यो भ्लगको सर र त्यो बिहान मलाई भिडियो कल गर्नुभएको कुराकानीदेखि लिएर त्यो मेमोरिजहरू पनि मैले यहाँनिर जोडेर राखिदिनेछु, ताकि तपाईँहरूलाई सहज पनि होस् सविताजीको र मेरो बन्डिङको बारेमा बुझ्नका लागि। बाँकी चाहिँ पुराना भ्लगहरू पनि हेर्दै गर्नुहोला साथीहरू, अझै नजिकबाट मलाई चिन्ने बुझ्ने प्रयास गर्नुहोला र माया कमेन्टमा दर्शाउनुहोला। अनि साथीहरू बाँकी भ्लग चाहिँ पुरै हेर्नुहोला है। त्यसपछि म चाहिँ केही दिनमा निक्लिन्छु। म अलि ढिला जान्छु भन्ने सोचेको थिएँ, अफकोर्स घरको कामहरू छ, त्यो नभइकन त जान्न, बट जुन तरिकाले म धार्जे जान्छु भन्ने सोचेको थिएँ, सविताजी आउनु भएको छ, उहाँको धेरै छैन नि त बिदा, सो म चाहिँ जाने हो केही दिन, केही समयपछि म जान्छु। बाबु पहिला जान्छ, त्यसपछि म जान्छु। अनि अफकोर्स सविताजीहरूसँग मोमेन्टहरू बिताउँछु होइन, घुम्न जाने, छिटो गरेर आउनु छिटो गरेर भन्नुभयो कि कसरी हामी टाइमहरू बिताउँछौँ होइन, कहाँ कहाँ जान्छौँ, अफकोर्स भ्लग आउँदै गर्छ। सो भ्लग पुरै हेर्नु होला है त साथीहरू।
म फोनै गर्छु भनेर फेरि फोन गरेँ।
यस्तो यो एक्कासी होपलेस बनाउने के फेरि।
फोटोहरू भिडियोहरू के अरे हजुरलाई उस गरेर राख्ने होला भनेर मैले एउटा टिकटक फोटो केही राखेको थिएन के फेसबुकमा। यहाँ।
अझ ज्ञानुलाई पनि, ज्ञानु दिदी जल हजुरले चिन्नु, उहाँलाई चन्दा दिँदा नभन्नु है म आइगु भनेर ज्ञानुलाई।
ए अँ।
त्यसपछि सीतालाई के त्यहाँ सापकोटी आमा त सीतालाई चन्दा दिँदा नभन्नु होला है फेरि म आफू भनेर केही कुरै सब भयो।
अँ अँ अँ।
त्यसपछि उहाँ सब्जीवाला पसल दिदीलाई
ए अँ।
भयो सबैलाई नभन्नु होला भनेको, अब आफैले फोन नगरी भएन।
होइन, एउटाले कसले हो कि मलाई युट्युबमा ईशाको मम्मी आउनु भएको नि चन्दा दिदी भनेर लेखिया थियो। मैले त मलाई जिस्कियाको होला भने मैले पत्याइनँ के, साँच्चै हो।
ए होला होला।
कसले लेखिया छ कि युट्युबमा मैले ख्याल गरिनँ। अब म त आउन्न दिदी, अहिले आउने जस्तै छैन, कसरी हाम्रो भन्नुभएको थियो। ठिकै पनि हो, भर्खर भर्खर जानुभएको छ भने मलाई त शोभा सँगै भएन। तपाईँले मलाई आफ्नो मोबाइलबाट फोन नगरेको भए त कसम मैले त पत्याउने चाहिँ थिएन क्या अहिले पनि।
होइन, धेरै दिन चाहिँ भयो, फेरि आतुरला जस्तो भयो, फेरि गरेको मनले मानेन, फेरि भए पो गर्छु, भए पो गर्छु।
होइन,
मैले यहाँ चिने जतिकोलाई त नभन्नु है जो भनेको।
यस्तो सरप्राइज दिएर यो केटीले, भगवान्।
सरप्राइज त रमाइलो नि।
मैले त अहिले म अहिले पनि अब यो बाबुलाई पठाएर अलि धार्जी धार्जी जान्छु भन्ने सोचेको थिएँ। अब तपाईँले यसरी फोन गरिसकेपछि मेरै मनले माने होइन। अब यहाँ छिटो छिटो गरेर काम भ्याउनु पर्यो र आउँछु म चाँडै जो।
त्यही त। हस् हस्, आउनु, रमाइलो गरौँ ल, बस्नु।
ल। ए भरे।
अनि कमला दिदीलाई नि यो चन्दा दिदीलाई फोन गर्नुभयो, मेसेज गर्नुभयो, म जाँदै के अरे म जाँदै हुँ भनेर बोलाउनु है चन्दा दिदीलाई भनेर उनले नि मेसेज गरेको थिइन् हजुरलाई।
लुकाउन जम्मैलाई हैछ कि कोसिस गरेको अझै।
कोसिस गरेको, फेरि आफ्नै मनले मानेन, फेरि गरेँ।
मनले मानेन।
खङ्ग्रने पर्नु क्या न मोबाइलबाट फोन गर्दा।
ए सविता त सविता, मसँग त एउटै सविताको नम्बर छ। यसरी त आबी कसरी त घर नआइकन लौ आउनु भयो लौ घर भन्ने भयो मलाई त। त्यही भएर त अब केटी कहाँबाट भनेको मैले।
त्यही त। अरू बुवा आमा सन्चै हुनुहुन्छ?
औँ यहाँ सबै ठिकै छ। त्यही हो, अब गहुँ काट्ने आतुरी छ।
हजुर।
अनि हेर नि एक्लै एक्लै चिया खाँदै मक्ख पर्दै होइन।
त्यही भएर आउनु छिटो गरेर भनेको त, मैले फोन नगरेको हजुर त छिटो आउनु थिएन, फोन गर्न पर्यो।
ल ल ल। म
यो एउटालाई एउटाले फुस्काउँछ, बरु आफ्नै मुखबाट फुस्काउनु ठिक भनेर।
धन्न गर्नुभयो, नत्र त धार चाहिँ आउँथेँ भाइ।
म त अझ सुषमाले एक दिन सुषमालाई नै देखेको थिएँ, त्यसपछि नदेखे जस्तै गरेर हिँडेँ, रामुलाई देखेको थिएँ, नदेखे।
बिचरा सुषमाले नि चिन्छिन अचेल त तपाईँलाई।
सबलाई हजुरको त्यो नन्दाहरूलाई देखेको थिएँ, देखेर भनिदिन्छन् उहाँ मास्क लाउँदै हिँड्दै।
ए कति दुःख भएछ। ल ल ल ठिक छ ल।
यस्तो दुःख त काम गर्ने बेला नि भएको थिएन क्या।
सरप्राइज दिएपछि त्यही त हो नि। अनि सर सन्चै हुनु होला कि उहाँ?
हजुर, सब सर सबै सन्चै हुनुहुन्छ।
तपाईँ मात्रै आउनुभयो?
हजुर, खास सर आउने भन्नुभएको थियो, सरले अलिक थोरै छुट्टी पाउने हुनु।
ए अँ अँ
केटाकेटीले पनि बाबा हजुरभन्दा मम्मीलाई पठाइदिन्छु आउँछु, मम्मी हजुर पछि आउनु होला मम्मीले भन्यो भने अरे ल त खास त्यो मैले हजुरलाई मान्छे आउँदैछन् भनेको म हो।
अँ हो नि बिचरा, कति खुसी भयो, कति खुसी भयो। अँ ए भगवान्, यो मन चाहिँ कति आइसक्यो आँटेको मलाई। म फेरि म सोझी फेरि पत्याएको पत्याएँ जम्मै। ल ल ल ठिक छ ठिक छ।
त्यो के भन्छ भने 28 गते मान्छे आउने भनेको नि मै हो।
एहे यति
चैतको 4 गते मान्छे आउने भनेको नि मै हो।
भनेपछि त्यो छोरीहरूले मम्मी आउनुहुन्छ भनेको त साँच्चै चाहिँ होइछ के, मै आइछ फसिएको।
मैले यिनीहरूलाई वैशाखमा आउँछु भनेर भनेको थिएँ क्या।
अँ हैछ हैछ। मैले फेरि छोरीहरूको मन भुलाउन भन्नुभएको होला भनेको, आखिर यहाँ म आइछ फसिएको कतिले।
जत्था।
नानी भनेर बोलाउन पनि सासै आएको कति रहेछन् म त ठुकठुक्की भयो।
एक्कासी आरू विदेशमा आएको मान्छे एक्कासी दैलो आएपछि त
अब यिनीहरूको नानी पनि दुबईमा त्यता पर्ने, त्यता त्यस्तो थियो के अरे।
त्यही त नि,
म त यसरी एकैचोटि आएँ भन्ने भएन, म त आँखामा आँसु आएँ, म त यस्तै
हो त नि।
बिचरा।
गऱ्यो गरी यता फर्केर त हेरेँ के म त मुखा हेरेको हेरी, ह पनि छैन अ पनि छैन केही नै।
अब पनि त्यस्तो भएपछि अनि दैला अब हिजो उहाँ विदेशमा बोलेको आज ढोका बुहारी आएपछि त अनि एक्कासी त
अनि हैमा उभिएर मम्मी भनी मैले त्यहीँ के खाने भनेको थिएँ हँ केटाकेटीले के बनाउँथे रे यता फर्केर मासतिर गएको थिएँ मम्मी भनेपछि त म त यसो गरेर त गरेँ दुई तिन फेर ठेने भएर त म त ह पनि छैन अ पनि छैन त्यो चन्चो पनि छैन केही पनि छैन।
के भयो भन्ने भयो। अँ हो त नि,
म त खङ्ग्रङ्च गरेर त यसै कस्तो
एक्कासी सरप्राइज दिएपछि अनि डराउनु परेन त
मेरो त अहिले आँखाबाट कस्तो सरर आँखा भरिए म त त्यही
बिचरा।
त्यस्तै भयो कि म त नानी भनेर बोलाउने बोलाउने होइन क्या केटी उसलाई।
हो त नि, अनि त्यस्तै गरेपछि अनि मन आत्तिन्छ त के अरे नि। अनि हिजोसम्म विदेशमा अनि एकैचोटि अहिले यो खेतीपातीको मासु हुन्थेन भने मैले बाबुलाई एक्जाम सकिने बित्तिकै आफै लिएर झर्ने थिएँ।
म त अलि
अहिले यहाँ छोड्न नमिलेर मात्रै म रोकिएको हो कि वास्तवमा।
हजुर
अब त्यहाँ है छ रातै रातै देखिया छ, माथि माथि पनि टल्किया छ, स्ट्रेटै हो पुरै, त्यसै राम्रो थियो के अरे।
कपाल बनाए राम्रो थियो। रहर एउटा रहर रहर नि पुरा गरौँ न।
रहर रहर ठिकै छ ठिकै छ ठिकै छ, केही भएको छैन। अँ हो हो,
मरिला के जिन्दगी।
त्यही बिन्दास त आनन्द आनन्द लाउँछ के मलाई पनि। ल ठिक छ सविता, ल आउँछु म मिलाएर।
ल ठिक ठिक ठिक। बुवालाई देखाउनु त बोलौँ।
बिर्सेछु।
Chanda Madan YouTube channel.
केही भएन केही भएन, त्यस्तो नसम्झेर केही हुन्न। ल म आउँछु, रमाइलो गरौँला अनि मजाले।
ल ल हस् छिटो गरेर
ए सन्त यो बुढीले ढाँट्ने छिटो भन्नु होला है।
मम्मीलाई नभन्नु।
म त बाह्र परेर मैले केही।
सरप्राइज दिने भन्दा भन्दै हार मानेर लास्टमा आफै फोन गर्नुभयो मलाई।
ए अनि नानीहरू ठिकठाक छन् के अरे?
हजुर सन्चै छन् नानीहरू नि सबैजना सन्चै।
ए ल ल, अनि बिदा अलिकति लिएर हो कि अब फेरि नजाने हिसाबले हो कि के हो त आवाईको रूपरेखा?
होइन बिदा लिएर आएको बुवा अझ 2-3 वर्ष दुःख गऱ्यो भने आएर बसियो घरै।
ए हो, त्यसो भए जाँगर छ जहाँसम्म।
हजुर 2-3 वर्षलाई जाँगर जनाउन पर्यो।
पर्यो पर्यो।
अब विगतको केही मेमोरिजहरू ताजा गरौँ साथीहरू। सविताजी र म रुममा बाबुलाई लिएर बस्न थालेपछि हामी भेट भएको। पल्लो रुममा सविताजी दुईटा नानीहरूसँग, वल्लो रुममा म र टुटु थियौँ। म कामहरूमा बिजी हुने, कहिले अफिस, कहिले फिल्ड, कहिले के। सविताजीले मलाई हरेक समयमा मलाई साथ दिनुभयो, जुनसुकै किसिमबाट पनि, इमोसनली पनि, फाइनेन्सियली पनि, फिजिकली पनि। घरमा बिहान उठेदेखि साँझसम्म म बाहिर हुँदा टुटुको केयर गर्ने अनि खाली हुँदा हामीसँग यसरी घुम्न जाने गर्ने गर्थ्यौँ। यी तिनवटा छोराछोरी सविताजी र मसँगै हुँदाखेरि हाम्रा थिए, मेरा नै हाम्रा थिए। सविता पनि अब बाहिर जाँदै हुनुहुन्छ होइन। डबल डोरको फ्रिज थियो यहाँनिर थियो होला, अनि ठिक्क किनेर जाने भनेर रेडी भएर। ओइ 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 ओइ, भोलि बिहान हामी जति टाढा भए पनि यी मेमोरिजहरू सधैँ। त्यो लिने होइन छोरा, त्यो हेल्दी चिज होइन ल। हो के भएर टुटु
यस्तो डराउँदो रहेछ, म त आउँदै आउनु।
तर उमेर नभएकोको पनि बिहा भइसकेको थियो के। सायद my God emotional हुनुभएको थियो। सो मलाई जब कसैको साथ हुँदैन नि, कसैको माया हुँदैन, कसैको ख्याल हुँदैन, तब बेसहारा मान्छे यस्तो हुन जान्छ। माइक्रोमा चढ्ने बित्तिकै यिनीहरूको हालत तपाईँ। Hi everyone, welcome back to our Chanda Madan channel. Look at here guys, आज हो डे 2 सविताजीको विदेश जाने सपिङ। सो फटाफट गरेर हामी आछौँ आज हाट बजार। उसले नयाँ पाइन्ट आएको रहेछ नि यो बक्सवाला, बट त्यसलाई थियो ब्याग, कति राम्रो राम्रो ब्याग के यो पसल। ओ my God, अनि प्राइस पनि उस। Look at here guys, oh my god, म त अचम्मै परेको थिएँ कि जता हेरो जुन हेरो त्यही। प्लान सक्सेसफुल भयो। हुन त रेड र व्हाइट बनाउने राम्रो पनि देखिन्छ होला। ओके, सो 99 सब भेटियो साथीहरू। देखाउनु भयो बट एउटा पनि मन परेन कि हामीलाई। त्यस टाइममा जस्तो लेटेस्ट डिजाइनको थियो कि एभ्रिथिङ वाज सुपर। हामी न्यानो भएको छ,
कति हो कति बाइला डुल्ने।
अब टाउको नि भेटिन्न। ओए पक्कै मन पर्यो होला तपाईँलाई।
यो अलि कलर
अनि तन्किने अर्कै देखिनु भयो है सविता। ओहो नै जस्तो पाएँ त्यो पनि एफोर्डेबल प्राइसमा 500 पर्यो है। भोक त्यस्तै लाग्यो कि आज खाना पाए भयो। एकचोटि फोन। ए
मजा।
यहाँ पनि रहेछ हल्का येलो गर्न सकिन्छ, बट मान्छेहरू यति स्वार्थी भइसक्यो नि कसैमा यसलाई सलला भन्ने गीत गाएर यति रमाइलो गर्छ। Good morning everyone, welcome back to our channel. पछाडि को छ हेर्नु त, भूत छ। अचाल जानेर बस्न खान छैन, बाहिर पुगन्जेरी कन्फर्म पुरा भ्लगरको सुरुवात हुनेवाला छ। अनि आज असार 15 गते दही चिउरा खाने दिन, सम्पूर्णमा धेरै धेरै शुभकामना। हामी पनि तयारी गर्दैछौँ, तपाईँहरू पनि हेर्नुहोस्। अब यो ननिक्लिकन हामी जान पाइएन, सिधै लिएर गएर खाल्टामा राखेछ के। ह्याप्पी असार 15।
टुटु, आज के हो थाहा छ?
लगभग सपिङ सकिसकेको छ, बट आज विशेष गरेर सपिङ गर्न जानुको मुख्य कारण चाहिँ मलाई एकजना सिस्टरले देखेर चिन्नुभयो, हजुर चन्ना मदन होइन र भन्दै हुनुहुन्थ्यो। अनि दाग पार्न परेको चाहिँ एउटा पाइन्ट पाउने रहेछ।
अस्ति आउनु भएको थियो नि त, बल्ल याद आयो कि हामी फेमस भइएछ।
ए अस्ति आउनुभएको थियो तपाईँ, खर्च नगर भनेको हो।
पाइन्छ तर यो
के पारा अरुणा, ल हेर ल हेर
भिडियो भएर साइडमा फोटो कस्तो थियो थाहा?
मोबाइलमा। हे भगवान, अर्कै फेरि मलाई खिच्याउने, हे भगवान। मलाई लाएरै लिएर गइन्थ्यो अटोमा नि, फेरि हिँड्दै हो पुरै। बुवा हजुरको खाजा घर एन्ड रेस्टुरेन्ट केही राख्ने होला नि। यो ब्रान्ड थाहा नै छैन मलाई, कति चाहिएको थियो। कति क्युट हो र यो त, कस्तो राम्रो छ है। यो 299मा लिनुभन्दा उहीँ पाउँछ बरु। फाइनली मैले भेटाएँ नि खोजेको चस्मा पसल। यता आऊ, यत्रो मेरो कस्तो देखिएछु। आहा र चिया, मैले चिया बनाउ यति भन्छु, नानीहरूको केही चिन्ता नलिनु होला। रातिमा मैले नास्ता बनाएँ, मैले दिइहालेँ। चिया खाम। हामीले सबै कुरा राम्रो होस् भनेर गरेको हो, त्यही भएर राम्ररी गर्नु पर्यो कि यसलाई, बुझ्नुभयो?
त्यो
भन्न
ल यहाँको चाहिँ फ्लाइट ए रोएर भरै नरुनुको। ल केक काट्नु ल।
के काट्नु के काट्नु?
हे साइडमा
त्यो चक्कुले काटेर मम्मीलाई खुवाइदियो।
काट, तिमीले काटेर छोरी, ल तिमीले काटेर मम्मीलाई खाइदेऊ। यताबाट, यहाँबाट काट, यहाँबाट काट।
काट्दे।
आज सबै यसै गर्नेवाला छन्। अब सुरु भयो। अब के आएर त
ऊ यता अहिले फेरि हाँसेको हाँसेको दाँत निस्क्यो अनि फेरि।
आजदेखि होइन, त्यो भिजा लायो, एक भिजा लाउने एप्लाई गरेँ मैले। अनि त्यसपछि एउटा कुरा भनौँ भनेर त्यहाँबाट ल सरले ल ओके हुने भयो, विदेश जाने भयो भनेदेखिबाट यहाँ भारी भएको। आफूले कति कन्ट्रोल गर्नु पऱ्यो म्याडम त यार दिमाग खराब गराइदिने।
जति कन्ट्रोल गरेँ मैले खटाइदिएँ क्या, रात त खटाउनै सकिनँ। होइन अनि भन्नु पऱ्यो।
मैले फेरि किन भने खासमा खटाएको नानीहरूको लागि हो कि मेन भएको। इसाई बानीको अगाडि रुन मन थिएन कि, कसम हो, अरू केही चाहिँ होइन, नत्र पिर मलाई परेको छैन।
लड्किन्छ दिदी।
लर्किन्छ नि यो त, कसरी यो त तर
अबि
अनि तल निकालेर तान्नु।
ए यहाँ उस छ नि त, यहाँ पाङ्रा छ नि त, अनि त्यही भएर म जस्तो बलिलो मान्छे को छ यहाँ?
त्यही त, म जस्तो बैलो यहाँ केही छैन, फेरि बैलो हो बैलो।
केही छैन यार।
अझ हामी जिम जाने कहाँ
अँ।
खोलेर ढलाइदिनु नि त अब त।
ल ल गर्नु त ल।
ओ यो त गयो सबै यस्तो गरम।
च्यात्यो।
हो यसरी
टेप लगाइदिनु माथि उस टेप छ भनेर
टेप लगाइदिनु, टेप लगाइदिनु।
पाइन टेप छ।
कार अँ जाऊ।
सबिता आन्टीले भन्नुभएको भन है।
एभ्रिवान, अब हामी चाहिँ ब्याग प्याक गर्दैछौँ।
यो रुन्चे हो,
हुँदैन।
हो त के अरे नरुन पर्थ्यो कि त, रोकुलाई रुन्ची भन्न पाइयो कि।
रुन्चे। अनि पाइयो।
म त रोक्थेन।
इबानी त रोइथिनी, टुटु रोथेनन्, रुन्चे।
अब यसलाई गुड मर्निङ एभ्रिवान। हेर्नु न मेरो हातमा फुल, सदा जस्तै आज जानु नि हो सबिता, आज पनि मलाई फुल टिपेर ल्याइदिनु भएको थियो कि। मदनजीको लागि सेतो फुल, भगवान्लाई रातो फुल। अब भोलिबाट कसले ल्याइदिन्छ खै। अनि एकैछिनपछि जसले बनाए पनि सँगै बसेर चिया, मैले चिया बनाउँदै थिएँ, अब एक्लै हुने भयो भन्दै अनि चन्दा दिदी भन्नुभयो। फर्केर हेरेको त हातभरि फुल लिएर आउनु भएको कि मलाई खप्नै भएन। म त के हालत भएछ भन्ने थाहा नै छैन आज त। के बोल्नै सकेको छैन कि गाइज। आफूले मनले एकदमै नजिक मानेको मान्छेहरूसँग किन टाढा हुनुपर्छ होला है। म लास्ट मिस गर्नेछु सबितालाई। अनि उहाँले झोला मिलाउँदै हुनुहुन्थ्यो, मलाई झ्याप्प मनमा आयो कि होइन आजको चिया त सँगै खाने हो। सबिताजीलाई प्लिज सबिताजी आउनुहोस् न, यति चिया खाम सँगै बसेर, अब कहिले कहीँ भने।
रुने मन
दुवैलाई थाहा छ अब यस्तो दिनहरू हाम्रो जीवनमा फर्केर कहिले पनि आउँदैन। तपाईँ विदेशमा व्यस्त हुनुहुन्छ, म सकेसम्म नेपालमै, नसके विदेशमा व्यस्त हुनै पर्छ कुनै दिन। हामी दूरीले जहाँ भए पनि जहाँ रहे पनि यी दुःख सुख एकअर्काको पीडामा लगाएका मलमपट्टीहरू, दिएका सान्त्वनाहरू, अगाडि बढ्नुपर्छ भनेर बताइएका शब्दहरू एकअर्काका लागि सधैँभरि यो मनमा आत्मसात गरेर अगाडि बढ्नेछौँ। र भन्न पनि सकिन्न जीवनको कुनै मोडमा दुवैको मित्रता निस्वार्थ थियो नि त, भेट हुन पनि सक्छ हाम्रो, सक्छ होइन हुन्छ। आशा राखौँ फेरि यस्तै दिनहरू आउन् भनेर हरेक दिन सकारात्मक सोचले अगाडि बढौँ। आउँछ फर्केर, भगवान्ले यो साथ दियो, मेरो यो जटिल गन्तव्यमा तपाईँलाई मेरो साथको लागि दियो भने फेरि पनि देला। भगवान्प्रति धन्यवाद पनि छु जसले मलाई मेरो यति कठिन परिस्थितिमा यति प्यारी साथी दियो। धन्यवाद कति दिनु, धन्यवाद दिएर पर्याप्त नै छैन। बाबुलाई गरेको स्याहार, माया, दिएको ध्यान, यिनी कुराहरूको लागि त अझै के भनौँ, बस यति भन्छु, नानीहरूको केही चिन्ता नलिनु होला। म यहाँ भएसम्म म जतिखेर पनि नानीहरूको ख्याल गर्नेछु। तपाईँले जसरी टुटुलाई माया दिनुहुन्थ्यो मैले त्यसै गरी साइबानीलाई माया दिनेछु। आफ्नो ख्याल राख्नुहोला। आउनु लाग्यो।
रुने होइन है, रुने होइन है, भने मानन् फेरि।
केही गर्न मलाई जाँगर पनि छैन कि, बिहानदेखिबाट यस्तै भइरहेको थियो कि बाबुलाई भात बसाल्न पनि मैले भोकै हुने भयो, के गरेको होला मैले यस्तो भएको क्या, मलाई जाँगरै नलागेको। जाँगर पनि कसरी लाओस्, हर चिजमा सविताजी, हर चिजमा। आज बिहान तपाईँहरूले देखिसक्नुभयो, पूजाको फुलदेखि लिएर दुध ल्याइदिन तपाईँ भ्याउनुहुन्न दिदी, बिजी हुनुहुन्छ, काम बच्चा, मैले सकेको हेल्प गरिदिन्छु। जहिले पनि अफिस जाँदा ढिला भयो, सविताजी बाबु आउँदैछ, ए नआत्तिनु, मैले नास्ता बनाएँ, मैले दिइहालेँ, बाबुले खाइरहेछ, ढुक्क भएर आउनु तपाईँ। म मिन्स हुँदाखेरि दिदी नसके खाना बनाउँछु है, चिया खाम। It's very hard. My God. यस्तो मान्छेलाई पठाउनु पर्ने है। लास्ट मिस गर्नेछु सविताजीलाई, बानी पारिदिनु भयो क्या आफ्नो। एनिवे, सविताजीको यात्रा, सविताजीको अगाडिको भविष्य उज्जवल हुन्छ, मलाई थाहा छ, किनभने she is a pure soul. उहाँको मनमा पाप छैन कसैप्रति पनि, मलाई मात्र होइन सबैलाई हो माया गर्ने, केयर गर्ने, हाँस्ने बोल्ने सबैसँग एकदमै के बहुत रमाइलो हुन्थ्यो। तपाईँले देख्नुभयो नि त भ्लगहरूमा। टेक केयर सविताजी, राम्ररी जानु, राम्ररी काम गर्नु होला। यो भ्लग पक्कै पनि हेर्नुहुन्छ उहाँ गएर, म त हेर्छु नि, उहाँ गएर पनि हेर्छु भन्नुहुन्थ्यो। Okay, bye everyone, take care, see you next vlog, bye.